हिजो बसेको प्रतिनिधि सभाको बैठकमा प्रचण्डले विश्वासको मत माग्ने क्रममा रासोपाको सभापति रवि लामिछाने र राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाही बीचमा भएको केही कुराहरूलाई आज हामी हेर्नेछौँ। दर्शकवृन्दहरू, प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमालेलाई मज्जाले भनेका थिए। रवि लामिछानेले एकजना माननीयले भनेका थिए, फाइल खोला, खोइ फाइल खोलेको भनिरहँदा आफूले भुटानी शरणार्थी काण्डको फाइल खोली प्रतीक थापा र बेचन झालाई पक्राउ गर्दा 24 घण्टाभित्र सरकार ढलेको भन्दै उनले बताएका थिए। प्रतीक थापा र बेचन झालाई पक्राउ गरिएकै कारण सरकार ढलेको बताएका थिए।
यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल 24 घन्टामा? र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ।
दर्शकवृन्दहरू, त्यही क्रममा राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले रवि लामिछानेले सरकार ढलेको भन्दै नचाहिने गलत हल्ला गरेको र उनले भनेका छन्, अहिले सरकार समीकरण नमिलेको कारण र ठूला ठूला नेताहरूसँग भागबण्डा नमिलेको कारण सरकार ढलेको भन्दै उनले बताएका छन्। फाइल खोलेर सरकार ढलेको होइन, फाइल खोलेकै छैन। खै निर्मला पन्तको हत्यारा समाएको, खै भुटानी शरणार्थी काण्डको मान्छेलाई समाएको, खै सरकारी ठगी गर्नेलाई समाएको, फाइल खोलेर सरकार ढलेको भन्ने कुरा झुट रहेको भन्दै उनले बताएका छन्।
समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दै एउटा फाइल खोलेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनु।
दर्शकवृन्दहरू, राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई यसरी प्रश्नहरू र कडा तरिकाले आलोचना गर्नुलाई तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।